भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्पगोपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी चरणाब्जवृन्दाय सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भवगौतमार्य मुनीन्द्रदेवार्चितशेखराय तस्मै उकाराय नमः शिवाय। नमः शिवाय च नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यपठेत शिवसन्निधौ शिवलोकं वाप्नोति शिवेन सह मोदते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि गुणगानितानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं, पुष्पाञ्जलिर्मे सुखाय नित्यं। हरि हरि हरये नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ल सबैजनाले एकत्रित गरेर पुष्पहरू चढाइदिनु होला, कृपया एकजनालाई दिनु होला, एकजना भक्तजनलाई। र अरू सबैजनालाई जयकारको ध्वनि लगाउनु होला। आज हामी व्रत बसेका छौँ, भोको छौँ, त्यही भएर उच्चारण गर्न अलिकति गाह्रो हुन्छ होला। भगवानको नाममा जयकार लगाउने हो। यदि भगवानको जय भयो भने हामीहरूको सबैको जय हुनेछ। त्यही भएर जयकार लगाउनलाई कन्जुसी नगरिदिनु होला। बोले सिद्धिविनायक गणपति भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, स्थापित देवहरूको, देवहरूको, ग्रामदेवहरूको, धर्मादिदेवहरूको, नेपाल माताको, गौ माताको, पृथ्वी माताको, श्री गायत्री माताको, श्री सरस्वती माताको, श्री सन्तोषी माताको, श्री पशुपतिनाथ भगवानको, श्री ओमकारेश्वर महादेवको, सम्पूर्ण धामहरूको, आजकर्ता श्री पिआर श्री प्रकाश अधिकारीज्यूका सम्पूर्ण परिवारजनहरूको, आजकर्ता श्री शर्मिला श्रेष्ठज्यूका सम्पूर्ण परिवारजनहरूको, आजकर्ता श्री पूनम अधिकारीज्यूका सम्पूर्ण परिवारजनहरूको, सम्पूर्ण कर्ताजनहरूको, सम्पूर्ण भक्तजनहरूको, इष्टमित्र कुलकुटुम्बहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण पितृहरूको, श्री पशुपतिनाथ भगवानको, श्री शङ्ख सदाशिव भगवानको, सम्पूर्ण आगन्तुक भक्तजनहरूको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, सत्य सनातन वैदिक धर्मको आजको आनन्दको हर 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 महादेव। सबै भक्तजनहरू, अब कृपया सबै हल्ला नगरिदिनु होला, सबैजना शान्त भएर श्रवण गरिदिनु होला। ल अब हाम्रो जल अभिषेक हुनेछ। जल अभिषेक पछाडि टिका प्रसाद लगाएर अनि त्यसपछि बाहिर प्रसादको वितरण हामीले यता अगाडि गरेका छौँ। प्रसाद जल अभिषेक ग्रहण गरिसके पछाडि टिका प्रसाद लगाएर अनि त्यस पछाडि अब आफ्नो स्थानमा प्रस्थान गरिदिनु होला। अनि हजुरहरूलाई एउटा मैले जानकारी गराएँ, हाम्रो यो अब पछाडि अब हाम्रो रुद्राभिषेकको कार्यक्रम हुनेछ। कृपया जति पनि मैले नाम उच्चारण गरेको श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कर्ताहरू हुनुहुन्छ, कृपया उहाँहरूले सकिन्छ भने रुद्राभिषेकमा उपस्थित भइदिनु होला। आज जो जसले जानु कृपाले जानुभएको छ उहाँहरूको लागि यो आरती भए पश्चात हामीले रुद्रा।
अभिषेक गरिनेछ। त्यही भएर सम्पूर्ण जतिजना भक्तजनहरूले अब नाम टिपाएर जानुभएको छ उहाँहरूलाई बसिदिनु हुन अनुरोध गर्दछु भन्दै जय शिवराज।
डर छ है। धेरै ठुलो छ है। आज शिवरात्रि हो।